नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। मुलुकभित्र पछिल्लो समय देखिएका केही अर्थसामाजिक निराशाहरू बिस्तारै विद्रोहको बाटो समाउन खोजेका सङ्केतहरू देखिन थालेका छन्। यही निराशालाई मेट्न भनेर कङ्ग्रेस र नेकपा एमालेको संयुक्त सरकार बनेको छ। यो सरकारले कसरी काम गरिरहेको छ, पछिल्लो समय देखिएका विकासका कुरा, समृद्धिका कुरा, संवैधानिक कुरा, सुशासनका कुरा र नेपालको भविष्यका कुरा कसरी अगाडि बढाउन सकिन्छ, मूलत यिनै विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्नेछौँ। नेकपा एमालेका नेता, संविधान सभा सदस्य, बागमती प्रदेशका पूर्व मन्त्री रामेश्वर फुयाँलसँग। सर, स्वागत छ।
नमस्कार, लाल सलाम, जय नेपाल।
मैले संवाद कहाँबाट आरम्भ गर्न चाहेँ भने अलिकति समसामयिक विषयबाट जान्छु, पछि म संविधान संशोधनका पाटोहरूसम्म पुग्दछु। आफैले बनाएको उपसभामुख कङ्ग्रेसलाई रिझाउनको निम्ति नेकपा एमाले हटाउने निर्णय गरेको छ अथवा तयारी गरिरहेको छ, तर असफल भइरहेको छ। किन?
अङ्गार कसैले खाएको छ भने बिस्टा कालो नै हुन्छ। जे काम उहाँले पदले नदिने गरी गर्नुभयो त्यसको परिस्थितिको बारेमा आम नेपाली जनताले चरित्रका हिसाबले, अनुशासनका हिसाबले, त्यो पदीय मर्यादाका हिसाबले गलत हो भनिरहेका छन्। त्यसको सम्बोधन सम्बन्धित व्यक्तिले गर्नुपर्ने हो। अर्को कुरा त्यो सम्बन्धित पार्टीले गर्नुपर्ने हो। नगर्दा लोकको भनाइ त सुनेर बाँकी दलहरू बस्नु हुँदैन। त्यसो भएको हुनाले मार्ग प्रशस्त गर्नु सम्बन्धित व्यक्तिको काम हो।
तपाईहरुले अनुरोध गरेको हो। तपाईहरुले त्यही पार्टीबाट सहकारी ठगको प्रकरण उठेका व्यक्तिलाई उपप्रधानमन्त्री सहित गृहमन्त्री बनाउन तयार हुने, तपाईहरुलाई बडा मजा आउने, तर 3-4 महिना अगाडि उठेको विषयलाई आज आएर विषय कानुनी छ तर तपाईहरुले समाधान खोजिरहनु भएको छ राजनीतिक, यही हो, यसै गरी हुन्छ न्याय निरूपण।
नागरिकताको प्रश्न हुँदा निर्वाचित पद पनि गुमाउनु परेको थिएन र जब तपाईँले सहकारीको बारेमा प्रश्न गरिरहनु भएको छ, जसका लागि आयोगले काम गरिरहेको छ, त्यसको परिणाम आउन चाहिँ कुरौँ न। यसको जवाफ मैले होइन, मुलुकले होइन, सम्बन्धित व्यक्तिले दिनुपर्छ। तसर्थ तपाईँले सोध्नुभएको गृहमन्त्रीको सवाल हो।
पूर्व गृहमन्त्री,
पूर्व गृहमन्त्रीले मात्रै होइन, नेपालका जो कोहीले पनि पदमा रहेर या नरहेर, कानुनी शासनको नेपाल छ, कानुनको दृष्टिले त्रुटिपूर्ण जसको वर व्यवहार काम देखिन्छ त्यो सोही अनुसारको सजाय पाउँछ।
अब उपसभामुखलाई कसरी हटाउनुहुन्छ? माओवादी केन्द्रले असहमति जनायो, सत्तारूढ तपाईहरुलाई विश्वासको मत दिएका साना राजनीतिक दलहरूले पनि यसमा असन्तुष्टि जनाइसकेका छन् भने सङ्ख्या पुग्ने अवस्था त देखिएन नि, हटाउनुहुन्छ कसरी?
हटाउने सवाल भन्दा नि मार्ग प्रशस्त गर्नु उहाँको कर्तव्य हो। यदि कथाले महाभियोगको दिशातर्फ अगाडि बढ्नु पर्यो भने राजनीतिक दलहरूले निर्णय गर्छन्।
भनेको तपाईहरु त्यसको निम्ति पनि मेन्टली प्रिपेयर हो, महाअभियोगको निम्ति पनि तपाईहरु मनोवैज्ञानिक रूपमा तयार हो?
म हतारोमा के बोल्न चाहन्न भने हजुर, आज म पार्टीको तर्फबाट विषय टक्कै निर्णय यो हुन्छ म आज भन्न सक्दिनँ, किनभने पार्टीले निर्णय लिनुपर्ने कुरा हो। तर तपाईँले देखिरहनु भएको छ दुई पार्टीको उच्च नेतृत्व रहेर जे विषय छलफल भइरहेछ, बाँकी दलहरूले पनि नैतिकताको प्रश्नमा गलत विषयतर्फ उभिन मिल्ला र यो त मुलुक त नैतिकताकै बनाउनु पर्ने हो, कानुनको पनि बनाउनु पर्ने हो।
हुन्छ,
त्यसैले कानुनी शासन, वैधानिक शासन, संवैधानिक शासनको कुरा, संविधान अन्तर्गतको कानुन र समाजले खोजेको नैतिकताको प्रश्न, म तिनटै कुरा मिलाएर समाधान दिने हो भने व्यक्तिले मार्ग प्रशस्त गर्नुपर्छ, सम्बन्धित पार्टीले मार्ग प्रशस्त गर्नुपर्छ, कथाले माग्यो भने पार्टीहरू तयार हुनुपर्दछ संवैधानिक प्रश्नमा।
तपाईँले भनेको ठिक छ, तर पार्टीले राजीनामा दिने नदिने भनेको छ, अन्यायपूर्ण र उहाँलाई नियोजित रूपमा कसैको स्वार्थको निम्ति डाम्नको निम्ति स्वच्छ र निष्कलङ्क भएको व्यक्तिलाई एउटा धमिलो पानीमा माछा मार्ने काम पार्टीले गरिरहेका छन् भनेर रासोपाले तपाईँहरूमाथि आक्षेप लगाएको छ। उहाँले राजीनामा नदिने भनिरहनु भएको छ। अब तपाईँकै पार्टीभित्रका नेता सीके राउतले यसको घोर आपत्ति जनाइसक्नु भएको छ, माओवादी केन्द्रले यसमा असहमति जनाएको छ भनी तपाईँहरू आफ्नै सरकारभित्रका सानसाना दलहरूलाई पनि यस्ता कुरामा सहमतिमा लिएर अगाडि बढ्न सक्नुहुन्न भने अरू सहमति गर्ने, परिणाम निकाल्ने, देशलाई निकास दिने चाहिँ कसरी सम्भव छ?
यो उच्च नैतिकताको प्रश्न हो। नैतिक प्रश्नमा सम्बन्धित व्यक्ति, म व्यक्तिमै केन्द्रित हुन चाहन्छु, त्यो पार्टी नैतिक रूपले चुक्ने बाटोमा रहन्छ भने हेरिरहेको लोकले के भन्ला? नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाली कङ्ग्रेसले यो प्रश्न उठाउनु पर्थ्यो, ठिक प्रश्न उठाएको छ। यसको जवाफ त लोकलाई पनि मनपर्ने दिने हो भने राजीनामा गर्नुपर्ने हो। गर्नु भएन भने के गर्ने तपाईँले भन्नुभयो? यो संवैधानिक प्रश्न हो, संवैधानिक हिसाबले त्यसको उत्तर खोज्नुपर्छ भन्ने मेरो अडान राख्न चाहन्छु।
अब तर मान्छेहरूले तपाईँहरूलाई के भनिरहेका छन्, इन the sense तपाईँ भनेको तपाईँको पार्टीलाई, नेकपा एमालेलाई, तपाईँका पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई, उहाँ अहिले प्रधानमन्त्री हुनुहुन्छ, 2/3 सत्ता अध्यक्ष ओलीले हाँकिरहनु भएको छ, तर उहाँलाई देउवा रिझाउनको निम्ति ठुला मन्त्रालय काङ्ग्रेसलाई दिनुपर्ने, प्रधान न्यायाधीश काङ्ग्रेसलाई दिनुपर्ने, उपसभामुख फेरि खोसेर लिएर काङ्ग्रेसलाई दिनुपर्ने, यो बाध्यतामा तपाईँका अध्यक्ष किन पुग्नु भएको छ?
राजनैतिक अस्थिरता खोज्नेहरूले पनि त्यो प्रश्न गरिरहेका छन्। हामी यो मुलुकलाई राजनीतिक स्थिरता दिन चाहन्छौँ, त्यसका लागि नयाँ संविधान बनेको संविधानलाई पहिलो पटक संशोधन गऱ्यौँ, कथाले माग्यो, दोस्रो पटक संशोधन गऱ्यौँ, चुच्चे नक्सा सहितको गऱ्यौँ। अब तेस्रो संविधान संशोधन, संविधानको तेस्रो संविधान माग भइरहेको छ। राजनीतिक स्थिरता दिनका लागि निर्वाचन र धेरै विषयहरू जतिखेर हामीले यो करिब 10 वर्षको बिचमा 72देखि 9 वर्ष त व्यतीत भयो, यो बिचमा परिवर्तनको संशोधनको कथाले मागिरहेको छ। राजनीतिक स्थिरता र देशको उच्चतम विकासका लागि दिगो विकास साथसाथै ढिलो विकास पनि मुलुकको अराजकताको मुख्य कारण हो। तपाईँले जे भनिरहनु भएको छ नि, शिक्षामा, स्वास्थ्यमा, रोजगारीमा रूप परिवर्तनका लागि, सामाजिक आर्थिक रूपान्तरणका लागि सामाजिक न्यायसहितको विकासले मात्रै तपाईँले भनेको जस्तो जनताको अपेक्षाको सम्बोधन गर्न सकिन्छ कानुनी शासनमा। यसो भएको हुनाले हामी संवैधानिक संशोधनको, संविधान संशोधनको पक्षमा छौँ। त्यसका लागि राजनैतिक दलहरू मिलेर जानुपर्ने आवश्यकता छ। हामी त बाँकी राजनैतिक दललाई पनि त ढोका खुलै राखेका छौँ नि। तपाईँले 2/3 भन्नुभयो, 2/3 नजिक हो, 2/3 पुग्दैन। तर यसका लागि
तर त्यसको कसरतमा त तपाईँहरू हुनुहुन्छ नि त।
राजनीतिमा 2/3 संविधान संशोधनका लागि चाहिन्छ। त्यो प्रयास गर्नु राजनैतिक पार्टीका हिसाबले त हाम्रो मुख्य काम नै हो।
अझै तपाईँहरूका निम्ति त यो अनिवार्य पनि किन छ भने यो सरकार नै आर्थिक निराशा हटाउनको निम्ति संविधान संशोधन भनेर आएको छ, त्यसकारण पनि 2/3 जरुरी छ। तपाईँहरूले यो समयमा केपी शर्मा ओलीको नेतृत्वमा संविधान संशोधन आवश्यक हो, त्यस पछाडि दिगो विकास, सुस्त विकास भइरहेको चिजलाई हटाएर अहिलेको विद्रोहलाई हटाउने भन्ने जो तपाईँहरूको प्राथमिकता छ। अब तपाईँहरूलाई साथ दिनुपर्ने काङ्ग्रेसले हो, जताततैबाट नियुक्ति र भागबण्डामा तपाईँहरूलाई दबाब खडा गरिरहेको छ। अझ कोशीमा त साथै दिएको छैन, मन्त्री परिषद विस्तारको निम्ति उसैले हलो अड्काएका कारणले गर्दा तपाईँहरूले पूर्णता पाउन सक्नु भएको छैन भने तपाईँहरूलाई संविधान संशोधनसम्म, 84को निर्वाचनसम्म काङ्ग्रेसले साथ दिन्छ?
यसमा म ढुक्क हुन आग्रह गर्न चाहन्छु। तपाईँको प्रश्न हिजोसम्म मिल्थ्यो, आज पुनर्गठन भइसकेको छ। पुनर्गठनमा काङ्ग्रेसभित्रको
अहिलेको सरकारको सत्ता साझेदार दलका संसदीय दलका नेता कङ्ग्रेसका शेरबहादुर देउवालाई फेरि पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्रीको कुर्सीमा बोकेर लगेर ठड्याउँछन् भन्ने कुरामा विश्वास नगर्ने ठाउँ कहाँ छ र?
त्यो बाहिर भ्रमको कुरा हो। तपाईँले 7 बुँदे सहमति देखिसक्नु भएको छ। संसदमा राजनेता केपी शर्मा ओलीले, प्रधानमन्त्रीले प्रश्न राख्नुभएको छ नेकपा एमालेको भिजन के हो। त्यति मात्रै होइन, दुई दलको बिचमा विकल्प त अर्को हुँदाहुँदै नेपाली कङ्ग्रेस एमालेसँगै मिल्नुपर्छ भन्ने राजनीतिक हिसाबले पार्टीभित्रको पनि वातावरणले नेकपा एमाले र कङ्ग्रेससँगै जानुपर्छ भन्ने बनेको हो। दुईटा दलहरू नेपालको सन्दर्भमा 7 साल होस् या 46 होस् या 63 होस् या संविधान निर्माणको बेलामा 72कै कुरा गरौँ, नेपालमा वामपन्थीहरू मूलत नेकपा एमाले र कङ्ग्रेस मिलेर नै यहाँको राजनैतिक बदलावमा अथवा क्रान्तिमा मुख्य काम गरिरहेका छन्। यतिखेर पनि आर्थिक क्रान्तिको काम मुख्य कुरा हो, सामाजिक रूपान्तरणको काम मुख्य कुरा हो। त्यो कामका लागि सामाजिक न्यायसहितको समाज व्यवस्था अर्थव्यवस्थाको रूपान्तरणका लागि म के देखिरहेको छु भने अहिलेको तमाम समस्याहरू, शिक्षाका समस्या, स्वास्थ्यको समस्या, रोजगारीको समस्या, भौतिक पूर्वाधारको समस्या, यी सबै खालको समस्याको समाधान भनेको चाहिँ राजनीतिक अस्थिरताले होइन, राजनीतिक स्थिरता जरुरी छ। राजनीतिक स्थिरताका लागि संविधान संशोधन जरुरी छ। संविधान संशोधनका लागि पनि प्रणालीगत सुधारको आवश्यकता छ। व्यक्ति व्यक्तिको रोजीले मात्रै बन्दो रहेनछ देश।
अब तपाईहरुले भनेको र गर्छौँ भनेको गर्नुहुन्छ कि गर्नुहुन्न भोलिका दिनमा देखिएला। भनेको के हो भने तपाईहरुले आर्थिक समृद्धिको निम्ति संविधान संशोधन, प्रणालीगत सुधार। अब अहिले यो आर्थिक समृद्धिको निम्ति आर्थिक अनुशासन र सुशासन कायम गर्नुपर्ने मुख्य जिम्मेवारी देखिन्छ। त्यसको प्रधान विषयको रूपमा अहिले समाजमा प्रकट भएको छ सहकारी ठगी प्रकरण। पूर्व प्रधानमन्त्री रासोपाका सभापति रवि लामिछानेको सहकारी ठगीको विषयमा संसदीय समिति बनेको छ। उहाँले विभिन्न ठाउँमा यसको बयान दिँदै हिँड्नु भएको छ। केही दिन अगाडि मात्रै कङ्ग्रेस उपसभापति धनराज गुरुङको विषय आयो। अहिले आएर त लेखा समितिका सभापति जसले नै छानबिन गर्नुपर्ने हो, त्यही समितिका सभापति ऋषिकेश पोखरेल नै श्रीमती सहित सहकारी घोटालामा तानिनु भएको छ। अझ रोचक कुरा त के छ भने 10 महिनादेखि त्यस सहकारीमा भएका लेखापढीका कागजातहरू उहाँले लुकाउनु भयो, हटाउनु भयो भन्ने आरोप लागेको छ। अब रासोपाबाट पनि मुछिने, काङ्ग्रेसबाट पनि मुछिने, एमालेबाट पनि मुछिने हो भने यो सहकारीको विकृतिलाई रोक्नुहुन्छ कसरी, कारवाही कसरी गर्नुहुन्छ कि यी नेता साटासाट गरेर डिसमिस पारिदिनुहुन्छ?
तपाईँको प्रश्नमा म एउटै उत्तर दिन चाहन्छु। सुरुमै मैले भने अङ्गार खाएको छ भने बिष्टा कालै हुनेछ, कानुनी शासन हो, छानबिनका लागि शक्तिशाली आयोग बनाएको छ, जुन समिति बनाएको छ नि सूर्यबहादुर थापाको संयोजकत्वमा जुन समिति बनाएको छ त्यसले छानबिन गरिरहेको छ।
कालै निस्किन्छ। नेतृत्वमा
छानबिन टुङ्गिन दिउँ, त्यसमा तपाईँ र म यदि तानिन्छौँ भने हामी त सुरु सुरु जानु पर्यो, जति घन्टाको भए नि जवाफ दिनु पर्यो।
आर्थिक जरिवाना 1 रुपियाँको भए पनि गर्नै पर्यो।
दोषी रहेछ भने होइन, दोषी रहेछ भने जेल त खाली छँदैछ नि। यो म या तपाईँको लागि पनि मैले किन यो भनिरहेको छु भने पार्टीको कुरा नगरौँ, अपराधी
सर, जेल त खाली छ बुझियो, तर तपाईहरुको राजनीतिक आग्रह पूर्वाग्रह राजनीतिक शक्तिले जेलसम्मको बाटो भत्काइदिन्छ कि दिन्न भन्ने प्रश्न मूल त्यो हो।
अपराध म के देखिरहेको छु भने यो कानुनी शासन हो। यदि भत्काउन सक्ने, भत्काउन मिल्ने, भत्काउनेतर्फ राजनीतिक पार्टीहरू पनि थिएनन् भन्ने मलाई के लाग्छ भने म जुन पार्टीमा छु मेरो पार्टीको उच्च नेतृत्वकै कोही व्यक्तित्व आज पनि जेलमा हुनुहुन्छ, हामी त एकीकृत थियौँ। गृहमन्त्रीहरू 46 सालको क्रान्तिपछिका कतिजना गृहमन्त्रीहरू जेलवासमा जानुभयो, घरमै रहनुभयो। 46 पछाडिको दोस्रो क्रान्ति तेस्रो क्रान्तिले ल्याएको व्यवस्था चाहिँ कानुनी शासनको भएको हुनाले जेलमै छन् नि त धेरै गृहमन्त्रीहरू। तसर्थ तपाईँको प्रश्नमा मलाई उत्तर के दिनुहोस् भने म यति भन्न चाहन्छु, दोष जसको छ उसले कारवाही भोग्छ, त्यो राजनीतिक पार्टीको सवाल होइन। तसर्थ छानबिन पनि त निष्पक्ष छानबिन हुन्छ। छानबिनले जो दोषी देखिन्छ, म नाममा गइरहेको छैन, पार्टीमा गइरहेको छैन, किनभने प्रणालीको कुरा हो। हामीले ल्याएको त दोस्रो क्रान्ति र तेस्रो क्रान्ति, 63को क्रान्तिपछि संविधान बनाएका छौँ, 7वटा संविधान बनाएका छन्। त्यसपछि हामी कानुनमा, कानुन बलियै कानुन छ। म यति चाहिँ तपाईँलाई व्याख्या के गर्न चाहन्छु भने सहकारीको कोही मेम्बर भएको छ भने सदस्य नै बन्नु नहुने त होइन। हामी तीन खम्बे अर्थनीतिको पक्षमा छौँ, सरकारी, सहकारी र निजी क्षेत्र। त्यसलाई ओदान जस्तै सँगै सन्तुलित ढङ्गले लिएर जानुपर्छ। त्यो अर्थतन्त्रको विकासका लागि नभई नहुने कुरा हो। अहिले सहकारी यसरी बदनाम भइरहेछ, सबै सहकारी त त्यस्तो होइन। 100वटा, 150वटा, 200वटा, 300वटा या 400वटा सहकारीका निश्चित मानिसहरू दोषी होलान्, सबै सहकारी त होइन। त्यसो भएको हुनाले निजी क्षेत्र पनि होइन, सरकारी क्षेत्र पनि होइन। त्यसैले भाष्य कस्तो सिर्जना गर्नुपर्छ भने जो दोषी छ उसलाई कारवाही गर्नुपर्छ, राजनीतिक ओत दिनु हुँदैन। राजनीतिक ओत नदिने कुरामा प्रधानमन्त्रीले बोल्नुभएको छ।
मैले भन्न खोजेको के हो भने तपाईहरूको पार्टीलाई, तपाईँका नेताहरूलाई पाल्ने, पोषण गर्ने, भरण गर्ने, चुनावमा खर्च पानी दिने तिनै सहकारीका सेयर होल्डर भइसकेपछि, तिनै नेतामा जोडिसकेपछि तपाईँहरूले कारवाही गर्नुहुन्छ त? काले काले मिलेर खाम्बाले गर्नुहुन्छ कि कारवाही गर्ने प्रश्न आधार के हो त्यो बताउनुहोस् न भन्दैछु।
पार्टी अध्यक्ष केपी शर्मा ओलीले, प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको छ पोलिट ब्युरोको बैठकमा, राजनीति गर्नुहोस्, पृथक बाटो नलाग्नुहोस्। हरेक पार्टीले पनि फैसला मात्रै होइन, कार्यरूप दिनुपर्छ। र प्रधानमन्त्रीले भन्नुभएको छ शून्य सहनशीलताको नीतिबाट यो सरकार चल्छ। शून्य सहनशीलताको नीतिमा भ्रष्टाचारमा शून्य सहनशीलता भएपछि भ्रष्टाचारीहरू कारवाहीमा जान्छन्, छ या छैन अदालतले भन्ला या गठित आयोगहरूले भन्लान्, कार्यदलहरूले भन्लान्, त्यति त कुरौँ। त्यसो भएको हुनाले म के भन्दिनँ भने प्रश्न उठ्यो भन्नासाथ, विषय लेखियो भन्नासाथ फैसला त कुर्नु पर्यो। फैसला जे होला, छानबिनले जे भन्ला, छानबिनले दोषी कारवाहीमा पर्छन्, निर्दोष मानिसहरू, निरपराध मानिसहरू चर्चा त होला, डामिन त डामिँदैनन् होला। तसर्थ दोषीले कारवाही कडाभन्दा कडा पाउने व्यवस्थाका लागि कानुनी शासन हो, त्यसका लागि संवैधानिक व्यवस्था हो, कानुनी व्यवस्था हो। म यसमा त्यो प्रणालीबाट जाने कुराको लागि बाटो अलिकति लामो होला, अध्ययनका लागि लाग्यो होला, समय फैसलासम्म कुर्नु पर्ला, त्यो त नकुर्ने व्यवस्था त हुँदैन। प्रश्न उठ्यो भन्नासाथ त हो या होइन त मौखिक कसैले भनेर त भएन। त्यसो भएको हुनाले प्रणालीमा जाउँ।
भनेको तपाईँहरू आफ्ना भनेर यो चिजमा कसैलाई बचाउने छुपाउनेमा तपाईँहरू संलग्न हुनुहुन्न।
नेपाल कम्युनिस्ट पार्टी एमाले त्यसमा हुँदैन र सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको प्रष्ट दृष्टिकोण छ, प्रष्ट निर्देशन पनि छ र तपाईँले जे जे देखिरहनु भएको छ उहाँ प्रधानमन्त्री भएपछि भ्रष्टाचारका कति ठुल्ठुला फाइलहरू खुले, चाहे त्यो निर्मला निवासको कुरा गरौँ जुन बालोटारवाला केस, त्यसको कुरा गरौँ या बाँकी केसहरू भनौँ, आखिर भ्रष्टाचारकै सन्दर्भ उठेपछि त्यही सन्दर्भ उठेपछि नै हाम्रो पार्टी विभाजित भयो।
ठिक छ, म अब अर्को विषयमा जान्छु। अहिले तपाईँहरूले यो सहकारीको विषयलाई यदि ठेगान लाउन सक्नु भएन, मतदातालाई आश्वस्त पार्न सक्नु भएन, यो देशमा आर्थिक सुशासन छ भन्ने चिजलाई प्रत्याभूति गराउन सक्नु भएन भने तपाईँले बङ्गलादेश देख्नु भएको छ, श्रीलङ्का देख्नु भएको छ र अहिलेको विश्वको बदलिँदो भू राजनीतिक परिदृश्यलाई देखिरहनु भएको छ। युवाहरूले जसरी निराशबाट एउटा पीडित भएर होइन, जसरी विद्रोह गरिरहेका छन्, ती सबै कुरालाई जगमा राखेर तपाईँलाई म के सोध्दैछु भने यदि तपाईँहरूले यो सहकारीको विकृतिलाई ढिसमिस पार्न खोज्नुभयो भने गैर राजनीतिक यो मुद्दाको नेतृत्व गर्न आएर तपाईँहरूको सत्ता पनि हल्लाइदिने, राजनीतिक दलहरूलाई पनि उठीबास लगाइदिने सम्भावना कति छ?
मैले के देखिरहेको छु भने सुशासनमा जब सरकार लागिरहेको छ त्यसको समाधान त सुशासन हो, अराजकता त होइन। त्यसो भएको हुनाले प्रणालीगत रूपले नेपालमा तीन तहको सरकार छ, साथसाथै समाजमा नागरिक समाज पनि छ। नागरिक समाजले नै दुधको दुध पानीको पानी गर्छ। साथसाथै तीन तहका सरकारले प्रणालीमा अगाडि बढ्नु पर्दछ र भ्रष्टाचारीहरूलाई कडाभन्दा कडा कारवाही सरकारले नै गरेर अगाडि बढेपछि मागै बाँकी रहँदैन नि। तपाईँ त सप्लाईको कुरा गरिरहनु भयो, जबकि पूर्ति भनेको चाहिँ सुरुमै विषय माग्नै नपर्ने गरी दण्डित गरेपछि किन विषय उठिरहनु पर्छ र?
तर सडकमा त हेर्नुहोस् त, तर तपाईँले भनेको कुरालाई मैले माने, तर यो सरकार बनेपछि सडकमा दिनौ आन्दोलन, विमति, असमझदारी राखेर निकोलस भूषालदेखि अर्का दलित आन्दोलनको नेतृत्व गरिरहेका सुनारदेखि विभिन्न मान्छेले आज इभन दुर्गा प्रसाईले काठमाडौँको ट्राफिकलाई नै सिङ्गो प्रभावित हुने गरी फेरि उनले गरेको आन्दोलनको कुरादेखि यी यावत कुराहरूले त तपाईँले चकाचक हुँदैछ, राम्रो हुँदैछ, सुशासनको पक्षमा सरकार 10 कदम अगाडि बढिसक्यो भन्ने चिजलाई त, तपाईँको दलिललाई त तातो पानीले नुहाइदिन्न र?
तपाईँले भनेको चिसो पानीले नुहाउने कुरा गरे हो, चिसो पानी होइन। म के भन्न चाहन्छु भने प्रजातान्त्रिक व्यवस्थामा खुल्ला ठाउँमा बसेर आफ्ना तर्कहरू राख्न पाउने व्यवस्थाका लागि, स्वतन्त्रताका लागि त हामीले लड्या हो। 7 सालको क्रान्ति भन्नुहोस् या 46को भन्नुहोस् या 63को भन्नुहोस्, स्वतन्त्रताका लागि हो। स्वतन्त्र ढङ्गले आफ्ना विचार अभिव्यक्त गर्न दिनुपर्छ। त्यसका लागि खुला क्षेत्रहरू छन्। जनताको ऐक्यबद्धता केमा होला त? सरकारले ठिक काम गरन्जेल त बेठिक कुरामा त जनता पनि त त्यता लाग्दैन। त्यसो भए जनताको आशा अनुसार, जनताको विश्वास अनुसार, जनविश्वास भनेको राजनीतिक स्थिरता त हो नि, आर्थिक विकास हो, चाँडो चाँडो विकास हो, रोजगारको सवाल हो, शिक्षामा परिवर्तन हो, स्वास्थ्यमा परिवर्तन हो, त्यसका लागि संविधान संशोधन पनि हो। जनताले चाहेको त्यो छ भने त्यो दिशामै प्रत्येक दिन प्रत्येक पल सरकार, सबै तहका सरकार पनि लाग्नुपर्छ र समाजमा रहेका अगुवाहरूले पनि दुधलाई दुध भनिदिनुहोस्, पानीलाई पानी भनिदिनुहोस्।
ठिक छ।
पत्रकारहरूलाई पनि म अपिल गर्न चाहन्छु, तपाईँहरूले दुधलाई दुध भनिदिनुहोस्, पानीलाई पानी भनिदिनुहोस्। ठिक छ, राजनैतिक व्यवस्थामा केही त्रुटिहरू देखा परे। हामीले 72मा संविधान बनायौँ, त्यसपछि थ्रेसहोल्ड बढाउन या घटाउनुपर्छ भन्ने सवाल आयो। संविधानमा हामीले सोच्यौँ, जुन निर्वाचन प्रणाली अवलम्बन गऱ्यौँ, जुन सङ्ख्या पनि अवलम्बन गऱ्यौँ, राष्ट्रिय सभाको सङ्ख्या 59, त्यसपछि 275को प्रतिनिधि सभा, प्रदेश सभा, प्रदेशका मन्त्रालयहरू, 10% मन्त्रालय भनेको त्यो 10%ले त मन्त्रीको सङ्ख्या त धेरै ठुलो हुँदो रहेछ, 22 जनासम्म बनाउनु पाइँदो रहेछ। बागमती प्रदेशमा 7 जना हुँदा मन्त्री म पनि थिएँ, 8 जना हुँदा पनि म सँगै रहेँ। 7वटा मन्त्रालय काफी राम्रो थियो, झ्यालै पछि बन्यो पछाडि मन्त्रालय। त्यो कुरामा जनताको असन्तुष्टि हो।
त्यो भवनमा होर्डिङ बोर्ड झुन्नाएको देख्दा पनि लज्जाबोध गरायो।
सातवटा त्यसमा म बस्नु परेन। 7वटा मन्त्रालय त सुहाउँदो नै कुरा रहेछ नि त। तसर्थ म के बताउन चाहन्छु भने त्यसैले संविधान संशोधन भनेको थ्रेसोल्ड, प्रदेश सभामा थ्रेसोल्ड राखेनौँ, आवश्यकता रहेछ, जिल्ला समन्वय समिति चाहिँदो रहेनछ र सङ्ख्याकै कुरा 165 प्रत्यक्ष ठिकै होला, तर समानुपातिक अलि बढी भयो कि प्रश्नहरू त छन् नि त।
अब त्यो 7 बुँदेभित्र संविधान संशोधन मुख्य बुँदा छ। अब तपाईँहरूले गर्न खोजेको संविधान कहाँ कहाँ कसरी के के को निम्ति हो? पार्टीहरूभित्र पनि खास सघन छलफल भइसकेका छैन। गर्न खोजेको संशोधन तपाईँहरूले कहाँ के का लागि किन कसरी हो?
तपाईँले मलाई एउटा प्रश्नमा मलाई जान मन लाग्यो। मैले दुईटा सामग्री सँगै ल्याएको छु।
प्लिज।
संविधान बनाउँदा बनाउँदै जनताको प्रारम्भिक मसौदा हामीले जनताको बिचमा पठायौँ, त्यो 72 सालको कुरा हो।
प्रारम्भिक मसौदा
जनताको बिचमा जाँदा हामीले सुझाव पनि माग गऱ्यौँ। सुझावमा जाँदाखेरि चाहिँ भाग 37 को प्रस्ताव गऱ्यौँ, 297 धाराको प्रस्ताव गऱ्यौँ, 7वटा मात्रै अनुसूचीको प्रस्ताव गऱ्यौँ। जब संविधान अन्तमा बन्यो, संविधान बन्दाखेरि चाहिँ जनताको पनि सुझावपछि 257 को सट्टा 308 धाराको भयो, 37वटा भागको सट्टा 35 भागमा झऱ्यो, 7वटा अनुसूचीको सट्टा 9वटा अनुसूचीमा गयो। यो संविधान हामीले हस्ताक्षर गऱ्यौँ
2072 साल असोज 3 गते।
2072। यसमा तुरुन्तै सम्बोधन गर्नुपर्ने केही विषयहरू मधेसमा उठे। पहिलो संशोधन भयो, त्यसपछि दोस्रो संशोधन पनि भयो। जनताको अपेक्षा अनुसार तेस्रो संविधान संशोधनमा चाहिँ के के चाहियो त? तपाईँले यही सवालमा भनिरहनु भएको छ।
मेरो जिज्ञासा यही हो। तपाईँ
हो, तपाईँको यो जिज्ञासामा राजनैतिक पार्टीहरू सहमत भएका छन्।
छन् ती के के हुन्?
नेपाल कम्युनिस्ट पार्टी एमालेमा नेपाल कम्युनिस्ट पार्टीको हाम्रो पार्टी अध्यक्षले सम्माननीय प्रधानमन्त्रीले भाद्रको 11 गते हुनुपर्छ संसदमा 7 बुँदा भन्नुभयो, त्यो त घोषणा गर्नुभयो। त्यो 7 बुँदामा नेपाली कङ्ग्रेस र एमालेको बिचमा सहमति छ, बाँकी अन्य राजनीतिक दलहरू पनि असहमतिको टाढा त छैनन्। केही दिन माओवादी केन्द्रले चाहिँ संविधान संशोधनको विपक्षमा जस्तो गरी सुरुमा तर्क गर्यो, तपाईँले विज्ञप्ति हेरेर हेर्नुहोस्, हामी विपक्षमा त होइन भनेर फेरि भोलिपल्टदेखि त भन्न थालिहाल्यो नि,
सुरुवातमा त उसले पश्चगमनको बाटो रोजे,
पश्चगमन भन्यो।
47 को संविधानमा फर्किने खतराको संज्ञा दियो उसले।
र म यति बताउन चाहन्छु, अब हामीलाई संविधानको धारा 274मा, धारा 274ले जे अपेक्षा गरेको छ हामीले त्यही कुरालाई महसुस गरेका छौँ। धारा 274को 1मा अब अपरिवर्तनीय केही विषयहरू छन्, त्यो बाहेक त सबै संशोधन गर्न पाइन्छ।
अहिले तपाईँहरूको प्राथमिकता र प्रधानता चाहिँ के केमा हो, मलाई बुदागत रूपमा बताइदिनुहोस् न। जस्तो समाजमा उठेका कुरा सङ्घीयताप्रति प्रश्न छ, धर्मनिरपेक्षताप्रति प्रश्न छ, निर्वाचन प्रणालीप्रति प्रश्न छ, कर प्रणालीप्रति प्रश्न छ, यी कुराहरूलाई कसरी सम्बोधन गर्नुहुन्छ र के केमा कहाँ कहाँ कसरी फरक ल्याउनुहुन्छ ल बताउनुहोस् त।
बुँदा पार्टीले निर्णय गर्नु पूर्व नै मैले यही बुँदाहरू छन् भन्नु संविधान सभाको सदस्यका हिसाबले त भन्न मिल्छ, पार्टीको पोलिट ब्युरोको सदस्यका हिसाबले यी विषयहरू पार्टीले ल्यायो भन्ने कुरा त पार्टीले निर्णय नगरी त मैले भन्नु पाएन।
तपाईँलाई लागेको के हो?
तर मलाई लागेको कुरा म बताउन चाहन्छु, यो निर्वाचन प्रणाली कायम रहने हो भने यही सङ्ख्याको यो सङ्ख्या पनि पुनर्विचार गर्नुपर्दछ भन्ने लाग्छ। 165मा मैले भनिनँ, समानुपातिक सङ्ख्यामा।
ठिक छ, समानुपातिकमा
दोस्रो कुरा, राष्ट्रिय सभा 59कै बनाउने कि 99को बनाउने तर्क गर्न सकिन्छ। अर्को के मलाई लागिरहेछ भने म जिल्ला विकास समिति काठमाडौँको उपसभापति पनि निर्वाचित भएकै मानिस हो। मेरो के अनुभूति छ भने जिल्ला समन्वय समितिको जे परिकल्पना हामीले गऱ्यौँ त्यसको आवश्यकता खासै रहेनछ कि बहसमा जानुपर्छ भन्ने लाग्छ। थ्रेसोल्डको कुरा, हामीले थ्रेसोल्डको कुरामा चाहिँ 3% थ्रेसोल्ड बनायौँ, प्लस 1 प्रत्यक्षतर्फ निर्वाचित हुनुपर्छ भनेर प्रतिनिधि सभामा बनायौँ, तर प्रदेश सभामा बनाएनौँ।
ठिक छ, अर्को
प्रदेश सभामा पनि थ्रेसोल्ड चाहिँदो रहेछ। यो थ्रेसोल्ड बढाइनु पर्दछ मेरो विचारमा, 5 देखि 7% थ्रेसोल्डमा पुर्याउनु पर्दछ र प्रत्यक्षतर्फ निर्वाचित एक प्रतिनिधि सभामा चाहिन्छ, प्रत्यक्षतर्फ निर्वाचित एक प्रदेश सभामा पनि चाहिन्छ, 3 देखि 5 को बिचमा प्रदेश सभामा लानुपर्छ।
थ्रेसहोल्ड दुई ठाउँमै चाहियो।
अर्को मन्त्रालय सङ्ख्या, मन्त्रीको सङ्ख्या तपाईँले सुन्दै अप्ठ्यारो लाग्यो। हिजो संविधान बनाइरहेको बखत एकजना संविधानमा हस्ताक्षरकर्ता मध्येको त म पनि रहेँ। के महसुस भइरहेछ भने हामीले 10% प्रदेश सभाको सदस्यको 10% भन्यौँ, 110को बागमती प्रदेश सुरुमा प्रदेश नम्बर 3 22 जनासम्म बनाउनु पाइन्थ्यो। हामीले त 7भन्दा बढाइ 7 मन्त्रालयभन्दा थपेका थिएनौँ। पछिल्लो अवधिमा 8 भयो, त्योभन्दा पछिल्लो अवधिमा त कति भयो कति भयो, त्यो त तपाईँले बुझिरहनु भएको छ। त्यसो भएको हुनाले यो मन्त्रालय सङ्ख्या लिखित रूपले नै संवैधानिक नै व्यवस्था गरौँ र साथसाथै वडा समितिको चाहिँ सङ्ख्या अहिले 5 मात्रै छ। 22,000 मतदाता भएको ठाउँमा नि 5 जनाले मात्रै काम गर्छ, वडा अध्यक्ष 5 जना छ, जम्मा 5 जना छ। त्यो सङ्ख्या चाहिँ 5, 6, 7, 8, 9, 10 बनाउँ। जनताको त दैलो दैलोमा जाने त वडा समितिका सदस्यहरू हुन्छ नि। नगर, मैले नगर या वडाको भन्नु खोजेको, नगरको वडा या पालिकाको वडाको भनेको। त्यसैले गर्दा मसिनो गरी यसको अध्ययन गर्न जरुरी छ। त्यसो भयो भने मन्त्रालयको म यति बताउन चाहन्छु कि सङ्घीयता जरुरी छ, प्रदेशहरू जरुरी छ, तर प्रदेशमा मन्त्रालय सङ्ख्या सुरुमै लक गरिनुपर्छ, 5 देखि 7 भन्दा बढी लानुहुन्न।
ठिक छ, मैले बुझेँ। अब धर्मनिरपेक्ष र तर सापेक्षताको बहस चाहिँ के हो?
अर्को एउटा पक्ष पनि मैले तपाईँलाई भन्नुपर्छ, मन्त्री हुने मानिसले वडाध्यक्ष बन्ने खालको अहिले प्रणाली छ। विधायक निर्वाचित गरौँ, विधायक निर्वाचित गरौँ, तर मन्त्री बनाउने मानिस विज्ञ मध्येबाट पनि, निर्वाचित मध्येबाट पनि, निर्वाचित मध्येबाट पनि र विज्ञ मध्येबाट पनि गरौँ।
नियुक्ति गरेर ल्याउँ।
त्यसको सन्तुलन निकालिनुपर्छ भन्ने मलाई लाग्छ। समानुपातिक निर्वाचन प्रणाली पुरै हटाउनु पनि हुँदैन, किनभने पछाडि परेको क्षेत्रलाई, त्यो समुदायलाई र विज्ञ मानिसहरूलाई पनि त ल्याउने प्रणाली त चाहियो।
हुन्छ, अब धर्मको सन्दर्भमा के गर्नुहुन्छ? धर्म सापेक्षता र निरपेक्षताको जो बहस छ नि।
म धार्मिक स्वतन्त्रताको नेपाल, यो निरपेक्षता शब्द ट्रान्सलेट गर्दा सकारात्मक शब्द भएन, धार्मिक स्वतन्त्रता हुने अवस्था बन्नुपर्छ। मेरो यो कलमको धर्म होला, राज्यको धर्म हुँदैन। त्यो भनेको चाहिँ धार्मिक स्वतन्त्रता हो।
हस्, कार्यक्रममा सहभागी भइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो। थप श्रृङ्खलामा थप विषयमा हामी थप संवाद गर्नेछौँ। आजको निम्ति म तपाईँलाई धन्यवाद व्यक्त गर्छु।
लाल सलाम, जय नेपाल।
नमस्कार दर्शकवृन्द, आजका लागि निर्धारित समय सकियो। हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्ते।